हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को हेरिडिटी च्याप्टरको क्वेसन एन्सर डिस्कसन सिरिजमा छौँ। So without any delay let's start our question answer discussion series है। ठिक छ, सुरु गरौँ। के कस्तो क्वेसनहरू सोधेको छ त्यसको बारेमा एप्रोच गर्न खोजौँ है। ल ठिक छ, ल सुरुमा हेडिङबाट आऊ। हेरिडिटी च्याप्टरको छ। सो अफकोर्स हामीलाई के सोधिरहेको छ भने यहाँनिर सेल डिभिजनको बारेमा सोधिरहेको छ है बाबु। सेल डिभिजनको बारेमा सोधिराख्दा है, सेल डिभिजनको बारेमा हामीलाई सोधिरहेको छ है। अब तिमीले एउटा कुरा के थाहा पाउनु पर्यो भने बाबु, के कुरा थाहा पाउनु पर्यो भने तिमीले हेर है, सेल डिभिजनको बारेमा कुरा गरिरहेछ भने यहाँबाट हेर त, यो सेल डिभिजनले आफैले के भन्दैछ भने बाबु कि यो सेल के भइरहेको छ भन डिभाइड भइरहेको छ। अब डिभाइड कतिवटामा हुने भन्ने कुरा हो है। यो डिभाइड हुन्छ 2 और 4 मा है, कि दुईटामा डिभाइड हुन्छ कि चारवटामा डिभाइड हुन्छ भन्ने कुराहरू गर्नुपर्छ हामीले। एउटा कुरा के बुझ भने हेर त, कुनै पनि एउटा सेल डिभाइड हुँदैछ भने, यो कुनै पनि एउटा सेल छ बाबु, यो सेल डिभाइड हुँदैछ भने एउटा कुरा तिमीले के बुझ्नुपर्छ भने यो डिभाइडिङ सेलसँग के हुनुपर्छ भने फुल पोटेन्सियल हुनुपर्छ है। फुल पोटेन्सियल टु डिभाइड हुनुपर्छ भन्ने कुराहरू याद गर है। फुल पोटेन्सियल टु के भन बाबु, फुल पोटेन्सियल टु डिभाइड गर्ने एउटा क्षमता हुनुपर्छ भन्ने कुराहरू एउटा याद गर तिमीले है। के याद गर भने फर इक्जाम्पल जस्तो यो मानिलिउँ एउटा मैले एउटा सेल माने, यसलाई सेल माने र यसले इन्टायर अर्को नयाँ सेलमा डिभाइड गर्नु परेमा सुरुमा योसँग के हुनु पर्यो भन, योसँग फुल पोटेन्सियल हुनु पर्यो। यदि योसँग पोटेन्सियल छैन, क्यापेसिटी अफ डिभिजन छैन भने यसले अरू दुईटा सेल्स अथवा चारवटा सेल्स डिभाइड गर्न सक्दैन भन्ने कुरा सुरुमा यो कन्सेप्ट तिम्रो दिमागमा बस्नु पर्यो बाबु। यति कुरा बुझ है सुरुमा, ठिक छ। सो मैले के भने सेल डिभिजन हेर त, सेल डिभिजन भने केही पनि होइन, के रहेछ त भन सेल डिभाइड हुने रहेछ है, सेल डिभाइड हुने रहेछ भनेर बुझ। सेल के हुने रहेछ बाबु, सेल डिभाइड हुने रहेछ भन्ने कुराहरू बुझ है। अब हेर त, सेल डिभाइड हुने फ्रम, अब यहाँ है यो सेल डिभाइड हुने कहाँबाट भन्दाखेरि फ्रम कहाँ भन त प्यारेन्ट सेलबाट है। फ्रम के भन त प्यारेन्ट सेल है। यो प्यारेन्ट सेल भनेको के हो भन, यो प्यारेन्ट सेल भनेको प्री एक्जिस्टिङ सेल भन्छ बाबु यसलाई। के अरे प्री एक्जिस्टिङ सेल भनेको पहिले त्यो सेल थियो, त्यो सेलबाट के भयो भन त त्यो सेलबाट डिभाइड भएर अरू डटर सेल्सहरू बने बाबु। के अरे एउटा प्यारेन्ट सेल्स भन्ने हुन्छ है, प्यारेन्ट सेल भन्ने हुँदो रहेछ हो। यो प्यारेन्ट सेल के हुँदो रहेछ भन बाबु, यो प्यारेन्ट सेल के हुँदो रहेछ भन डिभाइड हुँदो रहेछ र के को फर्मेसन गर्दो रहेछ भन डटर सेलको फर्मेसन गर्दो रहेछ। And this is nothing but cell division. Simple भाषामा भन्नुपर्दा सेल डिभिजन यही नै हो है। एउटा सेल छ जुन म्याच्योर छ है, यो प्यारेन्ट सेल के हुन्छ भन बाबु, एउटा म्याच्योर सेल हो यो म्याच्योर जोसँग पोटेन्सियल छ। म भन्दैछु बाबु पोटेन्सियल छ भन्नुको मतलब के हो भने त्यो सेल डिभाइड गर्न लायक छ भन्नुको सेन्स त्योसँग फुल पोटेन्सियल छ, त्यो सेल म्याच्योर छ भन्ने कुरा बुझ्नु पर्यो है। यदि त्यो सेल म्याच्योर नै छैन, त्यो सेलमा एउटा हुन्छ नि क्यापेसिटी नै छैन भने त्यसले अन्य सेललाई अन्य सेलको राइज गर्न दिँदैन भन्ने कुराहरू बुझ्नु पर्यो, ठिक छ। हो, यो डटर सेलमा जाने प्रोसेस नै के रहेछ भन त यो भनेकै हाम्रो सेल डिभिजन प्रोसेस रहेछ भन्ने कुराहरू बुझ है। अब तिमीले मेनली पढ्छौ यसको टाइप्समा के के पढ्छौ भनेर त यसको टाइप्समा तिमीले दुई थोक पढ्छौ, एउटा पढ्छौ माइटोसिस सेल डिभिजन र एउटा पढ्छौ तिमीले के पढ्छौ भन त मियोसिस सेल डिभिजन। दुईटा सेल डिभिजनको टाइप्स पढ्छौ अब तिमीले, एउटा माइटोसिस सेल डिभिजन, एउटा मियोसिस सेल डिभिजन भन्ने हुन्छ है। सो एउटा कुरा के बुझ भने तिम्रो जिउमा के हुन्छ भने तिम्रो जिउमा सेल त हुन्छ है, सेल त हुन्छ। अब यहाँ सेलमा पनि एउटा हामीलाई सोम्याटिक सेल्स भन्छ है, सोम्याटिक सेल्स भन्छ है। यो सोम्याटिक सेल्स भने के रहेछ भने नन रिप्रोडक्टिभ सेल्सहरू रहेछन्, बुझ्यौ नि। यो सोम्याटिक सेल्स के रहेछ भने नन रिप्रोडक्टिभ सेल्सहरू रहेछन् है। Non reproductive cells that builds of के भन जसले बनाउँछ भन्न खोजे है, that builds of के भन त that builds of tissue and organ है, that builds of tissue and के भन त that builds of tissues and organ, tissues and organs build गर्ने सेल्सहरू के रहेछ भन सोम्याटिक सेल्सहरू रहेछन् भन्ने कुराहरू बुझ है। सो अर्को चाहिँ के हुन्छ भने जर्मिनल सेल्स भन्ने हुन्छ है, जर्मिनल सेल्स भन्ने हुन्छ अथवा जर्म सेल्स पनि भनियो यसलाई, जर्मिनल सेल अथवा जर्म सेल भनियो। यी भने चाहिँ के हो भने रिप्रोडक्टिभ सेल्सहरू हुने बाबु, के अरे रिप्रोडक्टिभ सेल्सहरू रहेछन् भन्ने कुराहरू बुझ्ने, रिप्रोडक्टिभ सेल्सहरू रहेछन् भन्ने कुरा बुझ्ने। मैले के भने बाबु तिम्रो जिउमा दुई खालको सेल हुँदो रहेछ, एउटा सोम्याटिक सेल हुँदो रहेछ, एउटा जर्म सेल अथवा रिप्रोडक्टिभ सेल्स हुँदो रहेछ। सोम्याटिक सेल्स भने कस्तो खालको सेल्स रहेछ जसले टिस्यु हैन अर्ग्यान्सलाई बिल्ड्स अप गर्दो रहेछ भने रिप्रोडक्टिभ सेल्सलाई बिल्ड्स अप गर्ने सेल्स भने के रहेछ? जर्मिनल सेल्सहरू रहेछ अथवा रिप्रोडक्टिभ सेल्स रहेछ भन्ने कुरा बुझ्ने। दुई खालको सेल मैले कुरा गरेँ है, ठिक छ। अब हेर त यो मियोसिस के अरे सेल डिभिजनको टाइप्स मैले कुरा गरेँ। एउटा हुँदो रहेछ माइटोसिस, एउटा हुँदो रहेछ मियोसिस। दुई तरिकाको सेल डिभिजन कुरा गरेँ बाबु मैले हेर है। अब हामीले के कुरा याद गर्ने भने मानिलिउँ यो मदर सेल छ, के छ अरे यो मदर सेल छ है। मदर सेल भन्ने बित्तिकै जो सेल मदर सेल भनेको जुन सेल जुन चाहिँ केमा जाँदैछ, डिभिजनमा जाँदैछ भनेपछि मदर सेल के हुनु पर्यो? म्याच्योर हुनु पर्यो, फुल पोटेन्सियल हुनु पर्यो यसमा। र एक्चुअली के हुन्छ भने यो मदर सेल बाबु 2n हुन्छ। के हो यो 2n भने यो 2n भनेको एउटा कम्प्लिट सेट अफ क्रोमोजोम है। कम्प्लिट सेट अफ के भन त, कम्प्लिट सेट अफ क्रोमोजोम हो बाबु है। कम्प्लिट सेट अफ क्रोमोजोम रहेछ। यसलाई हामी के पनि भन्छौँ भने डिप्लोइड कन्डिसन पनि भन्छौँ है। डिप्लोइड के भन त, डिप्लोइड कन्डिसन भनेर भन्दो रहेछौँ यो 2n लाई। 2n लाई के हुँदो रहेछ भने डिप्लोइड कन्डिसन छ, डिप्लोइड कन्डिसन भन्दो रहेछौँ है। यसमा के हुँदो रहेछ भने कम्प्लिट सेट अफ क्रोमोजोम हुँदो रहेछ है। जस्तो मान्छेको केसमा यहाँ हेर त बाबु, मान्छेको केसमा 23 पेयर्स हुन्छ भनेर हामी भन्छौँ है। 23 पेयर भनेको 23 इन्टु 2 भनेको कति रहेछ भन त 46 रहेछ भने नम्बरमा है, 46 नम्बरमा रहेछ यो पेयरमा है। एक पेयरमा दुईटा हुन्छ नि त, यो नकन्फ्युज नहुने है। 23 पेयर त्यो भनेको कति रहेछ नम्बरमा 46 नम्बर अफ क्रोमोजोम रहेछ भन्ने कुराहरू बुझ्ने, ठिक छ। 2n भनेको के रहेछ भन मदर सेल रहेछ। सो मदर सेल्स 2n diploid रहेछ भन्ने कुराहरू बुझ्ने। हेर त अब यो 2n mother cells है, 2n mother cells अब के गर्छ भने डिभिजनमा जान्छ। के हुन्छ अरे डिभिजनमा जान्छ बाबु। 2n mother cells डिभिजनमा जान्छ। डिभिजनमा जानको लागि 2n mother सेलमा फुल पोटेन्सियल हुनु पर्यो, यो कुरा बुझ है। 2n mother sale डिभिजनमा गइरहेको छ भने 2n mother cell full potential हुनु पर्यो, उसँग डिभिजन गर्ने क्यापेसिटी हुनु पर्यो। यति कुरा बुझ्यो भने भइहाल्यो है काम। मैले के भन्न खोजिरहेको छु भने कुनै पनि सेल डिभिजनमा गइरहेको छ भने है बाबु, के कुरा बुझ भने कुनै पनि सेल डिभिजनमा गइरहेको छ भने यदि त्यो सेलमा पोटेन्सियल नै छैन, यदि त्यो सेलमा क्यापेसिटी नै छैन डिभिजन गर्ने भने that will not be possible for that cell to go division के, बुझ्यौ नि। सो त्यो सेलमा के हुनु पर्यो भने पोटेन्सियल हुनु पर्यो। भन्नुको सेन्स के हो भने त्यो सेल म्याच्योर हुनु पर्यो। म्याच्योर भयो भने त उसले अरू नयाँ सेल्सलाई, नयाँ सेलको जन्म दिन्छ भन्ने कुराहरू यही हो क्या। कन्सेप्ट सेल डिभिजनको कन्सेप्ट नै यही हो। भन्नुको मतलब के हो भने सेल जुन डिभिजनमा गइरहेको छ त्यो म्याच्योर हुनुपर्छ, त्योसँग पोटेन्सियल हुनुपर्छ, क्यापेसिटी हुनुपर्छ भन्न खोजेको, ठिक छ। ल हेर त यो 2n जुन सेल छ, मदर सेल छ, त्यो डिभिजनमा जान्छ है। अब यो डिभिजनमा जाँदाखेरि के हुन्छ भने एउटा केस हुन्छ, यसले दुईटा डटर सेललाई जन्म दियो। हेर त यो दुईटा केलाई जन्म दियो रे बाबु, डटर सेललाई जन्म दियो रे। दुईटा डटर सेललाई के गर त, दुईटा डटर सेललाई जन्म दियो भने यसले हेर है, दुईटा डटर सेललाई जन्म दियो भने यहाँ हेर त मदरको पनि 2n छ, डटरको पनि के छ भन त 2n 2n हुँदाखेरि यहाँ हेर त यस्तोबाट के बुझ्यो भने क्रोमोजोम नम्बर के रहेछ भन त, क्रोमोजोम नम्बर इन मदर है, chromosome number in mother cell है, chromosome number in mother cell, mother सेलमा भएको chromosome number is equals to daughter सेलमा भएको के त डटर सेलको क्रोमोजोम नम्बर। यो कुरा बुझ है, डटर सेलको के भन त क्रोमोजोम नम्बर है, क्रोमोजोम नम्बर। यति कुरा बुझ त। यहाँ हेर के भयो भने यो 2n mother sale के केमा डिभाइड भयो भने 2n 2n daughter सेलमा डिभाइड हुँदै गर्दा मैले एउटा कुरा के अब्जर्भ गरेँ भने मदरको सेलमा पनि 2n number of chromosome अर्थात् डिप्लोइड स्टेज रहेछ भने तिमीलाई यता डटर सेलमा पनि जुन डटर सेल्स डिभाइड भएर आयो त्यहाँ पनि के रहेछ भने 2n number of chromosome रहेछ भने chromosome number is equal in both case, in mother cells as well as in daughter cell भनेपछि यो खालको डिभिजनलाई हामी के भन्छौँ भने माइटोसिस सेल डिभिजन भन्दो रहेछौँ अथवा equal number of chromosome mother सेलमा पनि डटर सेलमा भएको कारणले गर्दाखेरि माइटोसिस सेल डिभिजनलाई के पनि भन्छ भन इक्वेसनल सेल डिभिजन पनि भन्दो रहेछ। के अरे इक्वेसनल सेल डिभिजन पनि भन्दो रहेछ भनेर बुझ्ने है, इक्वेसनल सेल डिभिजन हुँदो रहेछ भनेर बुझ्न सक्छौँ, ठिक छ। हेर है, इक्वेसनल सेल डिभिजन रहेछ भनेर बुझ है। जेनरल आइडियाले हो यो डिभिजनको, सेल डिभिजनको। र अर्को चाहिँ हामीसँग के हुन्छ भने मियोसिस सेल डिभिजन भन्ने हुन्छ है, मियोसिस सेल डिभिजन भन्ने हुन्छ। यहाँ चाहिँ के हुँदो रहेछ भने बाबु यहाँ त यो जुन 2n mother sale हुँदो रहेछ यो सुरुमा के हुँदो रहेछ भने NN daughter सेलमा डिभाइड हुँदो रहेछ, जसलाई हामी के नाम दिन्छौँ भने यो फर्स्ट स्टेप है बाबु, यो फर्स्ट स्टेपको नाम हामी के दिन्छौँ भने मियोसिस I नाम दिन्छौँ। के रे बाबु? मियोसिस I नाम दिन्छौँ, यसलाई मियोसिस I नाम दिन्छौँ। यो एन एनमा गएको 2n भन्ने यो के हो त? मदर सेल भन्ने बित्तिकै यो के रहेछ त? म्याच्योर सेल रहेछ भनेर बुझ्ने है। म्याच्योर मदर सेल 2n जुन डिप्लोइड स्टेजमा थियो त्यो केमा कन्भर्ट भयो भने एनएनमा कन्भर्ट भयो। यसलाई हामी मियोसिस I भन्यौँ। मियोसिस आईमा के भयो भने 2n mother sale केमा गयो त बाबु? एन एनमा जाँदै गर्दा है, यहाँ त क्रोमोजोम नम्बर ठ्याक्कै के भयो त? क्रोमोजोम नम्बर ठ्याक्कै के भयो त? क्रोमोजोम नम्बर ठ्याक्कै के भयो भन बाबु? क्रोमोजोम नम्बर ठ्याक्कै हाफ भयो। यति कुरा बुझ है। 2n mother सेलमा 2n जुन मदर सेल छ त्यो डिभिजनमा जाँदाखेरि एन एनमा गयो भन्नुको सेन्स के हो भने क्रोमोजोम नम्बर ठ्याक्कै हाफ भइदियो। 2n by 2 भनेको एन हो नि त, भनेपछि के भयो त? ठ्याक्कै क्रोमोजोम नम्बर हाफ भइदियो, ठिक छ। भनेपछि अब म यहाँबाट के भन्छु भने जुन यो मियोसिस I sale division छ बाबु, मियोसिस I sale डिभिजनलाई रिडक्सनल सेल डिभिजन भन्छु। के रे बाबु? रिडक्सनल सेल डिभिजन भन्ने गर्छु है। रिडक्सनल सेल डिभिजन किन रिडक्सनल भनियो भने कुनै पनि कुरा रिड्युस भयो भने रिडक्सन। यी के रिड्युस भयो भने क्रोमोजोम नम्बरको रिडक्सन भयो बाबु, क्रोमोजोम नम्बरको रिडक्सन भयो। सो त्यसलाई हामी के भन्छौँ भने रिडक्सन सेल डिभिजन हो भनेर मियोसिस आईलाई भन्छौँ है। अब जुन यो एनएन फर्मेसन भयो यो फेरि के हुन्छ भने डिभिजन हुन्छ र एनएनमा फेरि यो एनएनमा फेरि के हुन्छ त? डिभाइड हुन्छ। र यो सेकेन्डको स्टेपलाई हामी भन्छौँ के भन त? मियोसिस 2 भनेर भन्छौँ, मियोसिस II भनेर भन्छौँ है। अब यहाँ मियोसिस आईआईमा के भयो भनेर त, मियोसिस आईआईमा के भयो भने बाबु यहाँ त यो एन जुन आएको थियो डिभाइड भएर यो एन फेरि डिभाइड भयो एनएनमा भनेपछि अब हेर त, अब यी दुईटा, यो दुईटा एन को लागि, यो दुईटा एन को लागि यो एन भनेको त के भयो भन त? मदर सेल भयो। यो एन भनेको मदर सेल भयो बाबु, मदर सेल भयो। यी भनेको के रहेछ त? डटर सेल रहेछ भनेर बुझ है। दुईटैको केस त्यही हो, डटर सेल है। अब हेर त, mother N cell daughter cell पनि के रहेछ त? एन सेल रहेछ भनेपछि क्रोमोजोम नम्बर के भएको रहेछ भन बाबु? क्रोमोजोम नम्बर के भएको रहेछ? क्रोमोजोम नम्बरमा नो चेन्ज। क्रोमोजोम नम्बरमा के रहेछ त भन त? नो चेन्ज है। क्रोमोजोम नम्बरमा नो चेन्ज भने म अब के भन्छु भने मियोसिस आईआईलाई पनि के भन्छु भन? इक्वेसनल सेल डिभिजन रहेछ भनेर भन्छु है। इक्वेसनल सेल डिभिजन पनि भनियो है मियोसिस आईआईलाई। यो कुरा जिन्दगी नबिर्सिने है। यहाँ त सेल डिभिजनको टाइप्स मियोसिस र माइटोसिस रहेछ। माइटोसिसमा 2n mother sales के भइदियो? 2n mother cells 2n 2n मा गइदियो डटर सेल्समा, अर्थात् क्रोमोजोम नम्बर मदर सेल्स र डटर सेल्समा बराबर भइदियो। त्यही भएर हामीले के भन्छौँ त्यसलाई इक्वेसनल सेल डिभिजन भन्ने गर्छौँ, ठिक छ। त्यस्तै मियोसिस सेल डिभिजनमा के हुँदो रहेछ बाबु? सुरुमा त्यो 2n mother cells केमा डिभाइड भयो? एन एनमा डिभाइड भयो। भन्नुको सेन्स के रहेछ? त्यो क्रोमोजोम नम्बर हाफ भयो। हाफ भयो भने के रहेछ भने रिड्युस भयो, क्रोमोजोम नम्बरमा रिडक्सन आइदियो होइन। त्यही भएर हामी त्यसलाई मियोसिस आईलाई रिडक्सन सेल डिभिजन भनियो। फेरि ती एन एन गएका जुन छ नि त्यो फेरि डिभाइड भएर अरू दुईटा दुईटामा अर्थात् चारवटामा चार डटर सेल्सको फर्मेसन भइदियो र ती चार डटर सेल्स पनि फेरि के भइदियो त? ती अगाडिका मदर सेल्ससँगका क्रोमोजोमसँग बराबर भइदिए, जसलाई हामी मियोसिस आईआई भनियो, जसलाई हामी के भनियो? इक्वेसनल सेल डिभिजन भनियो। सो यी कन्सेप्ट जान्नु पर्यो है सुरुमा, कस्तो केसलाई के के भन्ने भनेर बुझ्ने है। अब हेर त, अब हामीलाई एउटा कुरा के सोध्छ भने यहाँ है, Mitosis cell division versus meiosis cell division सोधिरहेको हुन्छ क्वेसनले है। माइटोसिस भर्सेस मियोसिस सेल डिभिजनको बारेमा क्वेसनले सोधिरहेको हुन्छ, यति कुरा बुझ है। यो दुईटाको डिफरेन्स सोधिरहेको हुन्छ बेला बेला है। अब एउटा त के लेख भने यो माइटोसिसलाई सिमिलरली के लेख त? इक्वेसनल सेल डिभिजन लेखिदेऊ। इक्वेसनल सेल डिभिजन भन माइटोसिस सेल डिभिजनलाई, बुझ्यौ नि। र यसलाई चाहिँ के भन भन बाबु, यसलाई चाहिँ रिडक्सनल सेल डिभिजन भन है। रिडक्सनल सेल डिभिजनमा नर्मली मियोसिस भन्दाखेरि मियोसिस आईको कुरा गरिन्छ है हामीले। रिडक्सनल सेल डिभिजन भनेर भन है। किन रिडक्सन भनियो रे? क्रोमोजोम नम्बर रिड्युस भइदियो केमा? डटर सेल्समा। प्यारेन्ट सेल अथवा मदर सेलमा के भइदियो त? मदर सेलमा 2n थियो, डटर सेलमा एन भइदियो, रिड्युस भयो क्रोमोजोम नम्बर, त्यही रिडक्सन सेल डिभिजन भनेर भने है। अब माइटोसिसमा के हुँदैन भने बाबु यहाँनिर एउटा क्रसिङ ओभर भन्ने फेनोमिनन हुन्छ है। क्रसिङ ओभर भनेको एब्सेन्ट हुन्छ भनेर बुझ है, एब्सेन्ट हुँदो रहेछ भनेर बुझ। तर यहाँ मियोसिसमा के हुन्छ भन बाबु, क्रसिङ ओभर is present भनेर भन है। क्रसिङ ओभर के हुँदो रहेछ भन? प्रेजेन्ट हुँदो रहेछ। कहाँनिर भन त? मियोसिस सेल डिभिजनमा क्रसिङ ओभर प्रेजेन्ट हुँदो रहेछ। क्रसिङ ओभर भन्ने एउटा स्टेज हुन्छ बाबु, मियोसिसमा पढ्छौ तिमी।
यो क्रसिङ ओभर कहाँ हुन्छ भनेर सोधिन्छ बेला बेला, प्याचिटाइन स्टेजमा हुन्छ है बाबु। प्याचिटाइन स्टेजमा क्रसिङ ओभर टेक्स प्लेस हुन्छ भनेर बुझ, ठिक छ। अर्को एउटा सोध्छ के भने स्न्याप्सिस सोधिरहेको हुन्छ। कमनली सोध्ने क्वेसनहरू यही हुने बाबु। स्न्याप्सिस कहाँ हुन्छ भने यो जाइगोटिन भन्ने स्टेजमा हुन्छ है बाबु, जाइगोटिन भन्ने स्टेपमा हुन्छ है। प्रोफेज, मेटाफेज, एनाफेज, टेलाफेजदेखि लिएर अनेकौं फेजहरू छ, त्यसको डिटेल स्टडी हामी गरि नै हाल्छौँ है। क्रोमोजोमको टाइप्सहरू मेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक, टेलोसेन्ट्रिक हैन, सब मेटासेन्ट्रिक, सेन्ट्रोमियरको पोजिसनको आधारमा क्रोमोजोमलाई कुन हिसाबले डिभाइड गरिएका छन्, सिस्टर क्रोमेटिड्स के हो, कसरी डिभाइड गरिएको छ, कस्तो हो होमोलोगस क्रोमोजोम भनेको, टेट्राड फर्मेसन के हो, बाइभ्यालेन्ट फर्मेसन के हो हैन, कसरी क्रसिङ ओभर हुन्छ, क्रसिङ ओभर भएर के हुन्छ, नहुँदा के हुने हो, कसरी भेरिएसन आउँछ, चेन्ज आउँछ, इन्डिभिजुअलमा किन चेन्ज आयो हैन, मियोसिस सेल डिभिजन भइरहेको इन्डिभिजुअलहरूमा किन चेन्ज आयो, यस्ता यावत क्वेसन्सहरू सबै हामी डिस्कस गर्छौँ नै है। अहिले चाहिँ हेर त मियोसिस र माइटोसिस सेल डिभिजनको डिफ्रेन्सेस, यी कुराहरू थाहा पाइदेऊ। एउटा के रहेछ भन, एउटा इक्वेसन सेल डिभिजन रहेछ, एउटा अर्को के रहेछ, रिडक्सन सेल डिभिजन रहेछ भनेर बुझ है। यी कुराहरू चाहिँ तिमीले जान्नै पर्ने हुन्छ। यो भने के हो, यो भने के हो भन्ने कुरा सर्ट सर्ट आफूले एउटा के बनाउने त, एउटा तरिका बनाउने, के जान्ने तरिका बनाउने, ठिक छ। कन्टेन्ट जान्ने एउटा वे बनाउनु, आफैले एउटा वे बनाउँदै जाने, ठिक छ। ल हेर त, यति कुराहरू बुझ्न चाहन्छौ, यति कुराहरू बुझ्छौ है, ठिक छ। अब हेर त, मैले अघिदेखि तिमीलाई के भने भने तिम्रो जिउमा कति खालको सेल हुन्छ अरे बाबु, दुई खालको सेल, एउटा सोमेटिक सेल हुन्छ, एउटा रिप्रोडक्टिभ सेल्स हुँदो रहेछ भन्ने कुराहरू बुझ्ने है। अब हेर त, सेल डिभिजन त सेलमा आउने हो के रे बाबु, सेल डिभिजन कहाँ हुन्छ, सेलमा हुन्छ भनेपछि माइटोसिस सेल डिभिजन कहाँ हुँदो रहेछ भने सोमेटिक सेल्समा हुँदो रहेछ है। सोमेटिक सेल्स भनेको के रे बाबु, नन रिप्रोडक्टिभ सेल्सहरूमा है। नन रिप्रोडक्टिभ सेल्सहरूमा के हुँदो रहेछ भन बाबु, नन रिप्रोडक्टिभ सेल्समा सोमेटिक सेल्स डिभिजन हुन्छ, के अरे माइटोसिस सेल डिभिजन हुन्छ भने अर्को कुरा तिमीले आफूले सिम्पल लोजिक लगाएर के भन्न सक्छौ भने रिप्रोडक्टिभ सेल्सहरूमा अथवा जर्मिनल सेल्सहरूमा के हुँदो रहेछ भन बाबु, रिप्रोडक्टिभ सेल्स अथवा जर्मिनल सेल्समा के हुँदो रहेछ भने मियोसिस सेल डिभिजन हुँदो रहेछ है। मियोसिस सेल डिभिजन हुँदो रहेछ भन्ने कुराहरू बुझ्ने, मियोसिस सेल डिभिजन हुँदो रहेछ भन्ने कुराहरू बुझ्ने है, ठिक छ। हो, यी मेजर डिफरेन्सहरू थाहा पाउने, के भने के हो भन्ने कुराहरू बुझ्ने है। कसरी माइटोसिसलाई डिफाइन गरिन्छ, कसरी मियोसिसलाई डिफाइन गरिन्छ, के हो डिप्लोइड, के हो ह्याप्लोइड भनेको 2n र n भने के हो, 2n equals to 46 भन्छौँ, 23 पेयर्स भनेर भन्छौँ, त्यो भन्न खोजे के हो हैन, यस्ता कुराहरू चाहिँ बुझ्नु पर्ने है, ठिक छ। ल, सो यो थियो अलिकति सेलको बारेमा ओभरभ्यू है, के कस्तो हुन्छ भन्ने कुराहरू है, ठिक छ। ओके, यसको बारेमा सायद बुझ्यौ नै होला है। ओके, केही रेस्पोन्स छ भने भन त, सोध त ल। ओके, केही प्रब्लम छ त्यस्तो? ओके है, छैन रहेछ केही पनि त्यस्तो। र अर्को एउटा टर्म के छ भने बाबु, कार्योकाइनेसिस र साइटोकाइनेसिस भन्ने दुईटा टर्म छ। यो टर्मले तिमीहरूलाई बेला बेला झुक्काइरहेको हुन्छ। कार्योकाइनेसिस र साइटोकाइनेसिस भन्ने दुईटा टर्म छ जुन तिमीहरूलाई झुक्काइरहेको हुन्छ। अबदेखि जिन्दगीमा के याद गर भने बाबु, जहाँ पनि कार्यो देख्छौ त्यो भनेको न्युक्लियस भन्ने कुरा याद गर, न्युक्लियस भन्ने कुरा याद गर। र जहाँ पनि काइनेसिस देख्छौ त्यो भनेको डिभिजन हो भन्ने कुरा जिन्दगी नबिर्स अबदेखि है। अबदेखि कार्यो भनेको न्युक्लियस र काइनेसिस भनेको डिभिजन रहेछ भन्ने कुराहरू नबिर्स। र जहिले पनि यो साइटोको कुरा गर्यो भने यो साइटोप्लाज्म रहेछ भनेर बुझ है। साइटोको कुरा गर्यो भने साइटोप्लाज्म रहेछ, सेम काइनेसिस भनेको के रहेछ भन बाबु, डिभिजन रहेछ भनेर बुझ। भनेपछि अब तिमीले नर्मल आइडियाले के ल्याउन सक्छौ भने ए कार्योकाइनेसिस भनेको के रहेछ भन, न्युक्लियसको डिभिजन is karyokinesis. र साइटोकाइनेसिस भनेको के रहेछ, साइटोप्लाज्मको डिभिजन भनेको के रहेछ, साइटोकाइनेसिस रहेछ भनेर बुझ है। अब तिमीलाई जेनरल आइडिया हुनु पर्यो है। काइनेसिस भनेको के रहेछ बाबु, डिभिजन रहेछ। कार्यो भनेको के हो, न्युक्लियस, कार्योन भन्छौँ नि त हामी, न्युक्लियस है, ठिक छ। यो कुराहरू बुझ है, ठिक छ। साइटोप्लाज्म भनेको, साइटोकाइनेसिस भनेको के रहेछ, साइटो भने साइटोप्लाज्म, काइनेसिस भनेको डिभिजन, अर्थात् साइटोप्लाज्मको डिभिजन यो साइटोकाइनेसिस हैन। कार्योकाइनेसिस सोधिन्छ, कार्यो न्युक्लियस काइनेसिस डिभिजन, न्युक्लियसको डिभिजन कार्योकाइनेसिस, यसरी बुझ्नु पर्यो कुराहरू है, ठिक छ। कार्योकाइनेसिस र न्युक्लियर के अरे साइटोकाइनेसिसको बारेमा कुरा बुझ्नु पर्यो है, डिभिजन के को हो भन्ने कुराहरूमा नझुकिने, ठिक छ। ल, सो यो ओभरभ्यूहरू छ। ओके, केही क्वेसन छ भन त ल। ओके, केही सोधिरहेको छु भन त क्वेसन्सहरू केही? ओके ल है, च्याटमा लेख्दा पनि भयो, च्याटमा लेख्दा नि भयो है, म हेरिरहेको हुन्छु।
केही क्वेसन्स अथवा केही भयो भने भन है, ठिक छ? ल भन त ल, त्यस्तो केही क्वेसन्स प्रब्लम? ओके, च्याटमा पनि लेख्न सक्छौ है, म च्याट पनि हेरिरहेको हुन्छु, बुझ्यौ नि? च्याटमा पनि लेख्न सक्छौ, च्याट हेरेर हुन्छु। ओके, ठिक छ। ल ल अब हेर त, अर्को चाहिँ अब तिमीलाई के सोधिन्छ भने हामीलाई अब तिमीलाई क्वेसनहरू सोधिराख्ने क्वेसन चाहिँ के छ भने अब हेर त, अब यहाँ हेर डिएनए र आरएनए को बारेमा सोधिरहेको हुन्छ, डिएनए र आरएनए को बारेमा सोधिरहेको हुन्छ है। हेर डिएनए र आरएनए को बारेमा सोधिरहेको हुन्छ। सुरुमा के थाहा पायो भने यिनीहरू न्युक्लिक एसिड हो भनेर थाहा पाऊ है, न्युक्लिक एसिड रहेछ भन्ने कुरा। यो एसिड देख्ने बित्तिकै तिम्रो दिमागमा के आउनु पर्यो भने एच प्लस आयन्सको बारेमा आउनु पर्यो र बेस देख्ने बित्तिकै तिमीलाई के याद आउनु पर्यो भने OH माइनस दिमागमा आउनु पर्यो है बाबु, OH माइनस आयन्स दिमागमा आउनु पर्यो। किनभने जब तिमी कुनै पनि एसिड सब्सट्यान्सलाई वाटरमा डिजल्भ गर्छौ भने त्यसले H plus आयन्सको प्रड्युस गर्छ भने कुनै पनि सब्सट्यान्सलाई तिमीले पानीमा डिजल्भ गर्यौ र यदि त्यो सब्सट्यान्सले OH माइनस आयन्स निकालिरहेछ भने that substance is basic भनेर हामीले सोच्नुपर्ने हुन्छ, ठिक छ। ल अब डिएनए भन्ने बित्तिकै बाबु के रहेछ भने डिअक्सिराइबोन्युक्लिक एसिड रहेछ है। डिअक्सिराइबोन्युक्लिक एसिड भने के रहेछ भने डिअक्सिराइबोन्युक्लिक एसिड भन्ने बित्तिकै डिएनए रहेछ। डिएनए भन्ने बित्तिकै डबल स्ट्यान्डर्ड हुँदो रहेछ भनेर याद गर है। डबल स्ट्यान्डर्ड होइन, डबल स्ट्यान्डर्ड मोडलको हुँदो रहेछ भनेर याद गर, ठिक छ। अब त्यसै गरी आरएनए को बारेमा सोध्यो भने यो भने के रहेछ भन बाबु, राइबोन्युक्लिक एसिड है बाबु, राइबोन्युक्लिक एसिड रहेछ भनेर कुरा याद गर। र यो भने के हुँदो रहेछ भन बाबु, सिंगल स्ट्यान्डर्ड हुँदो रहेछ भनेर याद गर है, सिंगल स्ट्यान्डर्ड हुँदो रहेछ भनेर याद गर। सिंगल स्ट्यान्डर्ड, एउटा मात्र स्ट्यान्ड भएको डबल स्ट्यान्ड हेलिकल मोडल चाहिँ के रहेछ भन बाबु, डिएनए रहेछ, डिअक्सिराइबोन्युक्लिक एसिड रहेछ भन्ने कुराहरू बुझ, ठिक छ। अब हेर है, अब यिनीहरूका तिमीलाई नाइट्रोजनस बेसहरू हुन्छन् है, तिमीलाई साइटोसिन, एडिनाइन, थाइमिन होइन, गुआनाइनहरू जस्तो नाइट्रोजनस बेसहरू हुन्छ। सो त्यसको बारेमा जेनरल आइडिया लिइराख्दा भयो, तर त्यस्तो डेप्थमा टेनमा त्यस्तो जानु पर्दैन, ठिक छ। यिनीहरूको नाइट्रोजनस बेसहरू पनि हुँदो रहेछ भन्ने कुराहरू याद गर। नाइट्रोजनस के हुँदो रहेछ भने नाइट्रोजनस बेस हुँदो रहेछ भन्ने कुराहरू याद गर है, नाइट्रोजनस बेस हुँदो रहेछ भनेर याद गर होइन। साइटोसिन, एडिनाइन होइन, थाइमिन, गुआनाइन, यो भने कसको रहेछ त डिएनए को नाइट्रोजनस बेस रहेछ भने आरएनए को के हुन्छ भन बाबु, यो थाइमिनको साटो युरासिल हुन्छ, त्यति मात्रै हो है, यति मात्रै फरक हो। यो थाइमिनको साटो के हुँदो रहेछ भन बाबु, युरासिल हुँदो रहेछ। यो माथिको के रहेछ, थाइमिन रहेछ, जुन चाहिँ डिएनए को नाइट्रोजनस बेस रहेछ भने आरएनए मा थाइमिन हुँदैन, थाइमिनको साटो युरासिल हुँदो रहेछ भन्ने कुराहरू बुझ, ठिक छ। अब हेर है, अब यहाँनिर बेस पेरिङको कुरा आउँछ है। बेस पेरिङको कुरा बेला बेला क्वेसनले सोधिरहेको हुन्छ। बेस पेरिङको बारेमा कुरा गर्दै गर्दा यहाँ हेर है, यो सी र जी को ट्रिपल बोन्डिङ हुन्छ। यो बोन्डिङ भनेको बाबु एच बोन्डिङ हुन्छ, हाइड्रोजन बोन्डिङ हुन्छ भनेर याद गर। र अर्को ए र टी को डबल बोन्डिङ हुन्छ, यो डबल बोन्डिङ पनि एच बोन्डिङ हुँदो रहेछ भन्ने कुराहरू याद गर है, एच बोन्डिङ हुँदो रहेछ भन्ने कुराहरू याद गर। यो बेस पेरिङ पनि बेला बेला सोधिरहेको छ। बेस पेरिङ के को बेस पेरिङ भनेर भनौँ भने नाइट्रोजन बेस पेरिङ है, नाइट्रोजन बेस पेरिङ भनेको के रहेछ त यो रहेछ भनेर कुरा याद गर है, ठिक छ। यो र यो के के बीचमा पेयरिङ हुँदो रहेछ भनेर सोधिन्छ क्वेसनले है, ठिक छ। यो डिएनए र आरएनए को नर्मल डेफिनेसन र ऊहरू थाहा पाऊ अहिले, डबल स्ट्यान्डर्ड सिङ्गल स्ट्यान्डर्ड हुँदो रहेछ भनेर याद गर, यहाँको नाइट्रोजनस बेसहरू याद गर, के के बेसको पेरिङ हुँदो रहेछ भन्ने कुरा याद गर, यति जानेपछि भइहाल्छ, ठिक छ। ल